प्रधानमन्त्री सुशीला कार्कीले केही दिन अघि भनेकी थिइन्, अख्तियार र सीआईबीले भ्रष्टाचारसँग सम्बन्धित 20-22 वटा फाइलको अध्ययन गरिरहेका छन्। कुन कुन फाइलमा अध्ययन भइरहेको छ भनेर त उनले खुलाइनन्, तर त्यसको फलोअप आफैले गरिरहेको र नतिजा छिट्टै आउने उनको दाबी थियो। त्यसो त गृहमन्त्री नियुक्त भएको केही दिनमै सीआईबी पुगेका ओम प्रकाश अर्यालले पनि भनेका थिए, राजनीतिक दबाव र प्रभावमा रोकिएका फाइलहरू अब खुल्छन्। प्रधानमन्त्री कार्की र गृहमन्त्री अर्यालले जे सङ्केत गरेका थिए, 17 मङ्सिरका दुई घटनाले त्यसलाई पुष्टि गरेका छन्। जुन दिन अख्तियारले नलिनचोक हेलिपोर्ट भ्रष्टाचार प्रकरणमा नागरिक उड्डयन प्राधिकरणका प्रमुख प्रदीप अधिकारी र तत्कालीन निर्देशक मुरारी भण्डारीलाई पक्राउ गरी उनीहरूसहित 6 जना विरुद्ध मुद्दा दर्ता गर्यो, त्यही दिन सीआईबीले प्रभु ब्याङ्कको कर्जा हिनामिना प्रकरणमा गुण एयरलाइन्सका अध्यक्ष राजेन्द्र शाक्यलाई पनि पक्राउ गर्यो। अख्तियारले हेलिपोर्टमा र सीआईबीले प्रभु ब्याङ्कसँग सम्बन्धित मुद्दामा लामो समयदेखि अनुसन्धान गरिरहेका थिए। सम्भवतः पर्याप्त प्रमाण फेला पारेपछि आरोपीहरूलाई उम्कन नदिन दुवै निकायले आ-आफ्नो कदम चालेको हुनुपर्छ। सरसर्ती हेर्दा अख्तियारले कर्मचारी र सीआईबीले व्यवसायीमाथि एक्सन लिएको देखिन्छ। के यति मात्रै हो त? यति मात्रै हो भनेर बुझियो भने गलत पनि हुन सक्छ। यसको सङ्केत के हो भने सरकार केही कर्मचारी र केही व्यवसायीका माध्यमबाट राजनीतिक नेतृत्वसम्म पुग्न चाहन्छ। उनीहरूको नेक्सस कहाँ कहाँ जोडिएको छ भनेर पत्ता लगाउन चाहन्छ। सम्भवतः केही दिनभित्रै अथवा भनौँ चुनाव अघि नै राजनीतिक दलका केही नेताहरू पनि अनुसन्धानमा तानिन सक्छन्।